के तपाईको एक भन्दा बढी ब्याङ्कमा खाता छ? छ भने यो भिडियोलाई अवश्य हेर्नुहोला। एक भन्दा बढी ब्याङ्कमा खाता त छ, के त्यो खातालाई हामीले प्रयोग गरिरहेका छौँ त? यदि हामीले त्यो ब्याङ्कलाई प्रयोग गरिरहेका छौँ भने त ठिकै छ, तर प्रयोग गरिरहेका छैनौँ भने त्यो ब्याङ्कबाट हामीले के के सुविधाहरू लिएका थियौँ एकपल्ट सम्झिनुहोस् त। के तपाईँले त्यो ब्याङ्कबाट debit card, credit card, dollar कार्डको सुविधा लिनुभएको छ? अझ सरल भाषामा भन्दा डेबिट कार्डलाई हामीले एटीएम कार्ड पनि भन्छौँ। तपाईँले केही समय अगाडि एटीएम कार्ड बनाउनु भएको थियो र अहिले तपाईँले प्रयोग गर्नुहुन्न। त्यस्तै तपाईँले मोबाइल ब्याङ्किङ एसएमएसको सुविधा लिनुभएको छ र अहिले तपाईँले प्रयोग गर्नुहुन्न। अब तपाईँले प्रयोग गरे पनि नगरे पनि तपाईँले एटीएम कार्ड पहिला बनाउनु भएको थियो, प्रयोग गर्नुभएको थियो, त्यस्तै मोबाइल ब्याङ्किङ पनि तपाईँले प्रयोग गर्नुभएको थियो, त्यस्तै तपाईँले एसएमएस सुविधा पनि लिनुभएको थियो भने तपाईँले प्रयोग गरे पनि नगरे पनि हामीले ब्याङ्कको खाता खोल्दा यी सम्पूर्ण कुराहरूमा टिक चिन्ह लगाएर भरेका थियौँ भने तपाईँको दिन प्रतिदिन तपाईँको खाताबाट पैसा कटिरहेको हुन्छ। हो, हामीले प्रयोग गरिरहेका छौँ ती सुविधाहरूलाई भने त ठिकै छ, हाम्रो पैसा कट्दा पनि त्यसमा कुनै समस्या छैन। यदि तपाईँले त्यो सुविधा लिएकै छैनौँ, हामीले प्रयोग गरिरहेकै छैनौँ भने हाम्रो खाताबाट अलिकति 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 गर्दै पैसा कटिरहेको हुन सक्छ। अझ पछिल्लो समय त ब्याङ्कबाट फोन गरेर तपाईँको एटीएम कार्ड आएको छ, लिन आउनुहोला भनेर कस्टमरलाई बोलाउने गरिन्छ। कस्टमरले फर्म भरोस् नभरोस्, एटीएम कार्डको लागि अप्लाई गरोस् नगरोस्, ब्याङ्क आफैले चाहिँ एटीएम कार्ड बनाइदिएर कस्टमरलाई फोन गरेर दिने चलन छ। हो, अब तपाईँले लिन गए पनि लिन नगए पनि, तपाईँले एटीएम कार्ड बनाउन लगाए पनि नलगाए पनि तपाईँको एटीएम कार्डको लागि लाग्ने खर्च चार्ज तपाईँको खाताबाट ब्याङ्कले आफै काट्दै जान्छ। तपाईँले त्यो ब्याङ्क प्रयोग गर्नुहुन्न, त्यहाँ भएका सुविधा लिनुभएको छैन भने तपाईँले खाता खोलेको ब्याङ्कमा गएर ती सुविधाहरूलाई चाहिँ बन्द गराउनु पर्ने हुन्छ। अब तपाईँले एटीएम कार्ड कसरी बन्द गराउने, त्यस्तै मोबाइल ब्याङ्किङ, एसएमएस सेवा कसरी बन्द गराउने यस भिडियोमा तपाईँलाई बुझाउन गइरहेको छु। अब कुरा आउँछ कसरी बन्द गराउने त हामीले प्रयोग नगरेका सेवाहरूलाई। मैले यस भिडियोमा एउटा ब्याङ्कको उदाहरणको रूपमा एटीएम कार्ड र मोबाइल ब्याङ्किङ सेवालाई बन्द गराएर तपाईहरुलाई देखाउन गइरहेको छु। तपाईको अरू कुनै पनि ब्याङ्कमा खाता छ भने तपाईले पनि यही प्रोसेसबाट, यही तरिकाबाट आफ्नो खातामा भएका सुविधाहरूलाई, सेवाहरूलाई चाहिँ बन्द गराउन सक्नुहुनेछ र आफ्नो पैसालाई बचत गर्न सक्नुहुनेछ।
सुरुमा तपाईँ आफ्नो ब्याङ्कमा जानुहोला, त्यसपछि मोबाइल ब्याङ्किङलाई बन्द गर्ने हो भने तपाईँले त्यहाँ ब्याङ्कका कर्मचारीलाई मेरो ब्याङ्कको मोबाइल ब्याङ्किङ सेवालाई बन्द गर्न चाहन्छु भनेर तपाईँले भन्नुभयो भने तपाईँलाई एउटा फर्म दिइन्छ र यो फर्म चाहिँ तपाईँले फिलअप गर्नुपर्ने हुन्छ। जस्तो फर्ममा तपाईँले आफ्नो नाम, त्यसपछिबाट अकाउन्ट नम्बर हैन, ती कुराहरू लेख्नुपर्ने हुन्छ भने तपाईँ किन बन्द गर्न चाहनुहुन्छ ती कुराहरू पनि कुनै पनि ब्याङ्कले खोज्न सक्छ, त्यो पनि तपाईँले भर्नुपर्ने हुनसक्छ। त्यस्तै एटीएम कार्ड बन्द गर्ने हो भने अर्को फर्म मागेर हामीले त्यसलाई पनि फिलअप गरेर ब्याङ्कको कार्यालयमा बुझाउनु पर्ने हुन्छ। कतिपय ब्याङ्कमा एउटै फर्ममा यो सम्पूर्ण कुराहरू खोल्न र बन्द गर्ने सुविधा पनि हुन्छ। त्यस्तै यहाँ तपाईँले फर्मको एउटा नमुना देख्न सक्नुहुनेछ। हामीले कसरी ब्लक कार्डमा चाहिँ टिक चिन्ह लगाएका छौँ, यसै गरी तपाईँले पनि टिक चिन्ह लगाउनु पर्ने हुन्छ। यसरी हामीले मोबाइल ब्याङ्किङ क्लोजको लागि एउटा फर्म, त्यस्तै एटीएम कार्ड क्लोजको लागि अर्को फर्म भरेर अनि एटीएम कार्ड पनि साथमै राखेर यसरी हामीले ब्याङ्कमा बुझायौँ। कार्ड बुझाएको केही घन्टापछि हामीले एउटा म्यासेज आएको छ र धेरैलाई जिज्ञासा लाग्न सक्छ, हामीले यसरी मोबाइल ब्याङ्किङ, एटीएम कार्ड यसरी क्लोज गरिसकेपछि के फेरि हामीले खोल्न सक्छौँ त भन्ने कुरा। अवश्य सक्छौँ। हामीले प्रयोग नगर्ने समयमा हामीले यसरी क्लोज गर्न सक्छौँ। हामीलाई फेरि प्रयोग गर्न मन लाग्यो भने सेम अघिकै चाहिँ फर्म तपाईँले मागेर फेरि तपाईँले चाहिँ ओपन गर्न चाहन्छु, खोल्न चाहन्छु भनेर फेरि फर्म चाहिँ भरेर चाहिँ ब्याङ्कलाई बुझाइयो भने फेरि हाम्रो चाहिँ एटीएम कार्ड, मोबाइल ब्याङ्किङ सुविधा, एसएमएस सुविधा सम्पूर्ण कुराहरू हामीले फेरि पनि सुचारू गर्न सक्छौँ, खोल्न सक्छौँ।
ब्याङ्किङ सम्बन्धी यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।